हजुरहरूलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामीले फिनान्सियल लिट्रेसीको बारेमा पढ्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल, अब भिडियो सुरु गरौँ। व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ, फर्स्ट क्वेसनमा के भनेको छ। फर्स्ट क्वेसनमा, "What is financial literacy? Why it is important?" यो किन महत्त्व छ? फिनान्सियल लिट्रेसी भनेको के हो र why it is important, यो किन इम्पोर्टेन्ट छ भनेर हाउ भनेर सोध्न पनि सक्छ। हाउ भनेर हजुरहरूले सोध्न पनि सक्छ। भनेको एन्सर के छ? एन्सर चाहिँ activities of providing the knowledge for the effective utilization of financial resources and the increasing the financial access is called financial literacy. Financial literacy भनेको नि नलेजहरू के भने नलेजहरू प्रोभाइड गर्ने। के को लागि? युटिलाइजेसन। फिनान्सियल लिट्रेसी भने इफेक्टिभ तरिकाले युटिलाइज गर्ने होइन, सही अनुसारले सदुपयोग गर्ने। अनि अर्को फिनान्सियल एक्सेसहरू पनि बढाउनलाई, नलेजहरू प्रोभाइड गर्नलाई नै के भन्छ? फिनान्सियल लिट्रेसी भन्छ। भनेको अब त्यसको इम्पोर्टेन्स, अब त्यसको हामी के कुरा गर्छौँ? त्यसको इम्पोर्टेन्सको बारेमा कुरा गर्छौँ। इम्पोर्टेन्समा फर्स्ट पोइन्टमा के छ? Expected profit can be achieved by developing and expanding the business. भनेको व्यापारहरू के गर्ने, डेभलप एक्सपेन्ड गरेर हामीले के भन्छ, नाफा कमाउन सक्छौँ। फिनान्सियल लिट्रेसीको कारणले गर्दा हामीले के गर्छौँ? बिजनेसहरू डेभलप गर्छौँ, त्यसलाई बढाउँछौँ। त्यसले गर्दा हामीले के हुन्छ, नाफा हुन मद्दत गर्छ। अनि to makes the business activity sustainable र स्ट्रङ पनि के भन्छ, सस्टेनेबल र स्ट्रङ पनि भन्छ। लामो समयको लागि होइन, लामो समयको लागि चल्नको लागि र स्ट्रङ बनाउनको लागि पनि के छ, फिनान्सियल लिट्रेसीले के गर्छ, सहयोग गर्छ। केलाई? बिजनेसलाई। अनि के छ अर्को चाहिँ? Helps to capital formation and the industrialization. Helps in चाहिँ, हेल्प्स हुन, हेल्प्स इन क्यापिटल फर्मेसनमा नि हेल्प्स गर्छ, सहयोग गर्छ। अनि अर्को के भन्छ, इन्डस्ट्रियलाइजेसन भन्नु नि प्रडक्टहरू बनाउनको लागि पनि यो यस्तै गर्नुपर्छ भन्ने भन्नलाई पनि के छ, फिनान्सियल लिट्रेसीले के गर्छ, महत्त्वपूर्ण भूमिका खेल्छ। अनि अर्को केमा, क्यापिटल फर्मेसनमा पनि यसले के गर्छ, महत्त्वपूर्ण भूमिका खेल्छ। अनि अर्को चाहिँ helps in monetization of the economic of rural areas. Rural areas भनेको चाहिँ अब त्योमा इकोनोमिकहरू, आर्थिकहरूको लागि मोनिटाइज गर्नको लागि पनि के छ, फिनान्सियल लिट्रेसीले के गर्छ, हेल्प्स गर्छ, भनेको सहयोग गर्छ। अनि अर्को चाहिँ helps in tracking the financial transaction. Financial ट्रान्जेक्सनहरू पनि के गर्छ, हेल्प्स गर्छ। कुन फर्मल वेजबाट भयो कि इन्फर्मल च्यानलहरूबाट भयो, त्यो ट्रान्जेक्सनहरू के चाहिँ ट्र्याकिङ गर्छ। नराम्रो न अनावश्यक वेबाट भएछ भने त्यसलाई के गर्छ, ट्र्याक गर्छ। अनि त्यसलाई सही अनुसार के गर्छ, ट्र्याक गरेर फिनान्सियल ट्रान्जेक्सनमा पनि के गर्छ, सहयोग गर्छ। अनि अर्को के गर्छ, मनी लन्ड्रिङ एक्टिभिटिज भनेको इलिगल एक्टिभिटिजहरूबाट के गरेको, ट्रान्सफरहरू गरेकोलाई पनि के गर्छ, हटाएर लिगल वेजबाट के गर्छ, ट्रान्जेक्सन गर्न पनि के गर्छ, फिनान्सियल लिट्रेसीले महत्त्वपूर्ण भूमिका खेल्छ। अहिले चाहिँ हामीले फिनान्सियल लिट्रेसीको इम्पोर्टेन्सको बारेमा कुरा गऱ्यौँ भने अब चाहिँ why financial literacy is low in Nepal? नेपालमा फिनान्सियल लिट्रेसी किन लो भएको छ? अर त्यसको प्रब्लम भने पनि त्यसको सेम हो। भनेको हामीले रिटर्नमा चाहिँ फर्स्ट स्टेजमा हामी के त्यसलाई चाहिँ इन्ट्रोडक्सन, फिनान्सियल लिट्रेसीमा पनि इन्ट्रोडक्सन लेख्ने। अहिले लेखेको थियौँ, त्यसको डेफिनेसन लेख्ने, त्यसको इम्पोर्टेन्स एउटा कुरा लेखेपछि बल्ल financial literacy is low in Nepal due to the following reason भनेर लेख्ने। अनि फर्स्ट पोइन्टमा के छ? क्यापिटल are misuse भनेको क्यापिटलहरू आएको, त्यो पठाएको क्यापिटलहरू के सही तरिकाले के युज गरेका छैन। अनि अर्को चाहिँ programs are conducted for the general फर्मालिटिजको लागि भनेको जुन प्रोग्रामहरू चाहिँ के यो प्रोग्राम, लिट्रेसी प्रोग्रामहरू चाहिँ जुन चाहिँ के सही त जेनरल फर्मालिटिजको लागि मात्रै यिनीहरू के छन्, प्रोग्रामहरू कन्डक्ट गरिरहेका छन्। जुन आवश्यकता पर्ने प्रोग्रामहरू कन्डक्ट नगरिकन आफ्नै फाइदाको लागि मात्रै यिनीहरूले प्रोग्रामहरू कन्डक्ट गरिरहेका छन्। अनि अर्को चाहिँ lack of literacy program त्यसमा कमी के that includes everyone from the high network to poor network। Poor नेटवर्कसम्म यिनीहरूले के भन्छ, प्रोग्रामहरू के अरे लिट्रेसी प्रोग्रामहरू कन्डक्ट गरेका छैनन्। जसले गर्दा नेपालमा फिनान्सियल लिट्रेसी लो भएको छ। किन हाई नेटवर्कलाई मात्रै गरिदिने, हाई नेटवर्कलाई बढी फोकस गरेर गरेको देखिन्छ, पोर नेटवर्कलाई के गरेका छन्, यिनीहरूले इग्नोर गरिदिएका छन्। अनि थर्ड पोइन्टमा चाहिँ के छ? थर्ड पोइन्टमा चाहिँ unable to conduct the literacy program in the remote areas due to geographical difficulties भनेको भौगोलिक हिसाबको के कारणले गर्दा रिमोट एरियाजहरूमा के भन्छ, जुन जस्तै दुर्गम क्षेत्रहरूमा, जुन चाहिँ दुर्गम क्षेत्रहरूमा के छ, लिट्रेसी प्रोग्रामहरू के कन्डक्ट गर्न के सम्भव भएको छैन। जसले गर्दा फिनान्सियल लिट्रेसी नेपालमा पनि के कम भएको छ।
अनि आएको चाहिँ के छ? आएको चाहिँ programs are mainly focus on cities area। Cities भन्ने चाहिँ गाउँहरूमा फोकस नगरिकन छन्। प्रोग्राम्सहरू चाहिँ किन सिटी एरिया मात्रै फोकस भएर यिनीहरूले के कन्डक्ट गरिरहेका छन्, जसले गाउँमा चाहिँ फिनान्सियल लिट्रेसी अहिलेसम्म पुगेको छैन। त्यसै गरी नेपालमा फिनान्सियल लिट्रेसी कम रहेको छ। अनि आएको छ low allocation budget to conduct literacy program भनेको बजेटको कम कारणले, होइन, लो बजेट भनेको थोरै बजेट भएको कारणले गर्दा के प्रोग्रामहरू के कन्डक्ट गर्न पाएका छैन। अनि आएको चाहिँ के आएको चाहिँ अनि आएको चाहिँ इलिटरेटेड टु एजुकेटेडसम्म के गर्ने प्रोग्रामहरू फोकस भएर कन्डक्ट नगरेको कारणले भन्ने, होइन, टु के एजुकेटेडसम्म के फोकस नभएर प्रोग्राम कन्डक्ट नगरेको कारणले भन्ने। अनि आएको के हुन्छ? आएको चाहिँ माइक्रो फाइनेन्सहरू, कोअपरेटिभहरू जुन यहाँ ठुल्ठुला अर्गनाइजेसनहरू के हुन्छन्, कनेक्सन हुन पनि तिनीहरूले के गर्छन्, फिनान्सियल लिट्रेसी फोकसहरू तिनीहरूले के प्रमोट गरेका छन्, जसले गर्दा नेपालमा फिनान्सियल लिट्रेसी कम भएको छ। कन्क्लुजनमा चाहिँ हामीले के लेख्न सक्छौँ भने, कन्क्लुजन हामीले यसको सजेसनलाई हटाएर यो उसहरू बजेटहरू ल्याएर अनि लिट्रेसी प्रोग्रामहरू रुरल एरियाजमा पनि फोकस गरेर के के प्रोग्रामहरू कन्डक्ट गर्न सक्छौँ, जसले गर्दा नेपाललाई पछि लङ टर्मको लागि जसले गर्दा फाइदा होस् भन्ने हामीले के यहाँ हामीले के कन्क्लुजन पनि लेख्न सक्छौँ। ल, आजको भिडियो हामीले यति नै कुरा गर्नेछौँ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। अब हामी भोलिदेखि pretest plus written दुइटै भिडियो आउनेछ। केही पनि च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ। जय नेपाल।